नमस्ते तपाईँहरू सबैजनालाई, जय मसीह हजुरहरूलाई। सो आजको बिहानी चाहिँ म थन्डर बे काटेर एर्किट खान भन्ने जग्गा आएको छु। So second day of my travelling होइन हजुरहरू। सो म राति चाहिँ धेरै मैले भिडियोहरू गर्न पाइनँ, मेरो ड्युटी अफ भएर। सो आजको बिहानी चाहिँ मैले यहाँबाट सुरु गरेँ। अहिलेको टाइममा चाहिँ म वान अफ the cold अनि धेरै हिउँ पर्ने ठाउँ ट्रान्स क्यानाडा हाइवे कुदिरहेको छु। त्यहाँबाट चाहिँ म लेथब्रिज जाँदैछु होइन। यहाँ चाहिँ धेरै जाडो छ बाहिर, एकदमै ज्यादा जाडो। अनि हिउँ चाहिँ फर गड है, धन्यवाद होस् होइन ईश्वरलाई कि हिउँ चाहिँ परेको छैन। तर हिउँ चाहिँ लास्टै पर्ने जग्गा, एकदमै डेन्जर चिप्लो र एकदमै चिसो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कति छ भनेर -19 छ है त। बाहिर निस्किने चाहिँ उपाय नै छैन। गाडीको साइड लुकिङ ग्लासहरू पनि सबै फ्रोज भएको छ। बाहिर हेर्नु भने चाहिँ हिउँ लास्टै छ है, थाक थाक छ है। यसपालि चाहिँ नर्दर्न पार्ट चाहिँ एकदम हिउँले हिट गरेछ। सो एकदमै एकदमै डरलाग्दो हिउँ परेको थियो राति। हामीले भिडियो गर्न सकेनौँ अनफर्चुनेटली, म चाहिँ सुतेको थिएँ र मैले ब्लग बनाउन पाइनँ। तर हामी चाहिँ अब कनोरातर्फ जाँदैछौँ होइन। एकदमै डेडली रोड यो चाहिँ विन्टरमा, one of the deadly road in Canada भन्यो भने चाहिँ यो ट्रान्स क्यानाडा, जुन चाहिँ पूर्वदेखि पश्चिम पुरा कुद्छ र त्यति ड्राइभरहरू विन्टरमा चाहिँ आउनु मान्दैन। सो हिजो मैले भन्दै थिएँ अर्को मेरो भिडियोमा कि म चाहिँ यसपालि कम्पनीले मलाई आउनै पर्यो है। सो त्यो कारणले गर्दाखेरि चाहिँ म आएको छु। अहिलेसम्म लकले फेभर दिइरहेछ, तपाईँहरूले को एउटा प्रेयरले पनि मलाई साथ दिइरहेको छ है त। म गइरहेको छु अहिले। बाटो हेर्नुहोस् कस्तो छ, एकदमै चिप्लो छ।
Reduce speed. Reduce speed.
बल्ल बल्ल सानो गाउँ आयो, त्यही पनि स्पिड घटेको है। अरूको गाडीको टायरबाट उछिटेर ट्रेलर माथिबाट आएको हिउँले सिसा खत्तम पार्छ। हेर्नुहोस् न, यस्तै हुन्छ हिउँको बेलामा चाहिँ। हिउँसल वाटर चाहिँ धेरै लाग्छ है, धेरै लाग्छ। झ्याप झ्याप देख्दै नदेख्ने बनाउँछ के गर्ने। एकदमै गाडीहरू चिसोले गर्दा है। हेर्नुहोस् न हिउँ के साह्रो परेको रहेछ। ओ my God, थुप्रो देख्नुभयो, थुप्रोहरू देख्नुभयो। वा हेर्नुहोस् हिउँहरू कति परेको छ है। धन्न यहाँ रोडहरू चाहिँ एकदम सफा गरिदिएको रहेछ है, त्यो भएर एकदमै राम्रो भएको छ। नत्र भने चाहिँ बिजोग हुन्थ्यो। अहिले चाहिँ म कनोराको छेउछाउ आइपुगेँ। अझै 1 घन्टा छ कनोरा पुग्नु होइन। बाटो चाहिँ यस्तै छ हेर्नुहोस्, एकदम चिसो छ, ढुङ्गा छ। यो चाहिँ हेर्नुहोस् त कति दामी छ, तर हिउँ चाहिँ लास्टै परेको छ यसपालि यता नर्थतिर है। यो चाहिँ एकदम ठुलो फारस छ, जङ्गल छ। यहाँ एकदम नदीहरू छ, सानो सानो लेकहरू छ होइन। ठुलो बाटो छ यहाँ। स्पेसली यहाँ आइपुगेपछि चाहिँ अलिक खुसी लाग्छ, किनभने अब बी लेक अरे यहाँनिर, यतापट्टि यो चाहिँ बी लेक हो। ट्रक स्टप चाहिँ एकदमै कम हुन्छ यहाँ, रेस्ट एरियाहरू हुँदैन, ट्रक स्टप हो है।
Please reduce speed.
यसो कफी खानु मन लागेको अहिलेदेखि होइन, तर खोइ कफी खाने ठाउँै आइरहेको छैन। यस्तो हुन्छ यो ट्रान्स क्यानाडा बाटोमा चाहिँ एकदमै कम छ सर्भिसेसहरू चाहिँ, अनि मोबाइलको नेटवर्क पनि धेरै कम छ।
Reduce speed. Reduce speed.
म चाहिँ कनोरा र विनिपेग जाने बाटोमा आइपुगेँ। कनोरा चाहिँ उता 17 लिएर जान्छ, अनि विनिपेग चाहिँ 17A लिएर जान्छ होइन। कनोरा चाहिँ यता जान्छ, यता उयो गाडी गएतिर। अब हामी सिधा चाहिँ विनिपेग यहाँबाट। सो हामी जाँदैछौँ होइन, दुःख सुख। अब यहाँ लोड चेक गर्ने ठाउँ आयो, रोकेर। कनोरामा चाहिँ अहिले हिउँ पर्दैछ है यो बाटोमा। म डाउनटाउनतिर चाहिँ गइनँ, अब म यता विनिपेगतिर लागेँ। अनि यहाँ चाहिँ अहिले एकदमै हिउँ पर्दैछ, हेर्नुहोस् हजुरहरू। एकदमै भन्दा पनि ठिक ठिकै अब, तर बाटो चाहिँ एकदम चिप्लो हुँदैछ। सो यो चाहिँ अब ठुलो फारस भएर होला, जङ्गल भएर होला होइन, हिउँ एकदमै पर्दैछ यहाँ चाहिँ अहिले हालमा चाहिँ। अनि उकालो उकालो बाटो छ यहाँ। स्पेसली यहाँ आइपुगेपछि चाहिँ अलिक खुसी लाग्छ, किनभने अब विनिपेगको छेउछेउ आइपुग्यो नि त, त्यो भएर। अनि धेरै पार गरियो। यो ट्रान्स क्यानाडा हाइवे चाहिँ तपाईँको ठक्कै क्यानब्रिजबाट टक्कै विनिपेग पस्नु चाहिँ एक दिन ठक्कै लाग्छ, अझै अलिकति बेसी पनि लाग्छ ट्रकमा चाहिँ, कुदेको छ कुदेको छ गर्दाखेरि चाहिँ टिम ड्राइभरमा चाहिँ है। अनि यस्तै छ। तर यहाँ चाहिँ होइन, अहिले चाहिँ अब एनिमलहरूको त्यस्तो खतरा देखिएन, तर यो बाटोमा खतरा भनेको चाहिँ अझै यो जग्गामा, यो कोनोराको जग्गामा चाहिँ मुस हो। मुस भनेको यत्रो यत्रो त्यो क्याक्टसको जस्तो हाँगा भएको, सिङ भएको हुन्छ नि जन्तु, घोडा जत्रो ठुलो हुन्छ, ठुल्ठुलो, त्यस्तोको डर हुन्छ। बाटोमै आउँछ, गाडीमा हानिदिन्छ है, ड्याम्मै गाडीले लाग्छ, त्यस्तो हुन्छ। सो त्यो कारणले गर्दाखेरि एकदम डर हुन्थ्यो। अहिले चाहिँ त्यति डर नहुँदो रहेछ। अहिले भनेको त हिउँको डर हो, किनभने हेर्नुहोस् न हिउँहरू कति कति थुप्रेको छ, डरलाग्दो हिउँ परेको छ यसपालि यता। सो त्यति गाडी कुद्दैन। आज यहाँ अघि त घाम लागेको थियो, अहिले फेरि एकैछिनमा धुम्म भयो। यो जङ्गलको एरिया भएर होला फुसफुसे हिउँ आइरहेछ होइन। सो यस्तै छ। यहाँ चाहिँ अहिले चाहिँ चिप्लोको डर हो, समरमा चाहिँ एनिमलको डर एकदमै। सर्भिस एरिया एकदमै लिमिटेड छ। तेलहरू चाहिँ हामीले ठाउँ ठाउँमा फुल गरेर हिँड्नुपर्छ, तेल हाल्ने जग्गा पनि आउँदैन हतपत। सो त्यही छ। सो कनोराको पपुलेसन चाहिँ 15,500 मात्रै रहेछ, सानो सिटी, 15,500 मान्छे भएको, पिसफुल छ होला। अब भित्र सिटी नै घुम्न त गइएन, अब हामी पाखा पाखा हाइवे हिँड्दैछौँ। अब यहाँ डर भनेको चाहिँ त्यही हो, बाटो चिप्लो हुने डर, चेन लगाउने जग्गा छैन यहाँनिर होइन, चेन अप एरिया छैन, त्यही हो। अब बाटो चाहिँ सफा गरिदिएको रहेछ, तर पनि अब यो फुसफुसे पर्ने हिउँले आइ नै रहेको छ। अब बाटोमा झ्याप्पै छ है, सेतै देखिराख्नु भएको होला। चिप्लो हुन्छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। यस्तोमा चिप्लेर जाला कि भन्ने डर हुन्छ नि त एकदमै। अनि एकदमै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। अनि यो सिटी चाहिँ धेरै जङ्गलहरूको बिचमा छ। यो नेसनल फरेस्टहरू हो यिनीहरू चाहिँ होइन। एकदमै अब यो फरेस्ट भएको जग्गामा त हिउँ त आउने नै भयो नि होइन। पानीको सिजनमा पानी, हिउँको बेलामा हिउँ होइन। हेर्नुहोस् न, ढुङ्गाको चेपबाट निस्केको पानीको फोराहरू सबै आइस बनिएर झरेको छ है, सब आइस बनिएर झरेको छ। यस्तोमा चाहिँ एकदम ध्यान दिएर। आज फेरि टेम्परेचर -20 छ यहाँ चाहिँ गाडीमा देखाएको, तर फेरि वेदर एप्समा हेर्दाखेरि पनि -20 देखाएको छ, तर के दिएको छ भने फिल्स लाइक 35 भन्ने छ। अघि म त्यहाँ बाहिर निस्केको थिएँ है, त्यहाँ एकछिन गाडीहरू चेक गर्नुको लागि निस्केको थिएँ। लास्टै चिसो, एकैछिन बाहिर बस्नु नसकेको म त त्यस्तो। फेरि उकालो ओह्रालो यहाँ हेर्नुहोस् न, धेरै छ ओह्रालो, उकालो पनि छ ओह्रालो पनि छ। अब यहाँ चाहिँ नि यसो नुनहरू अथवा बलुवा गिटीहरू छरिदिएको थियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। अहिले छरिदिएको छैन रहेछ, अहिले सोरेको चाहिँ रहेछ, छरिदिएको चाहिँ छैन रहेछ। त्यस्तो भइरहेको रहेछ। यहाँ एयरपोर्ट पनि रहेछ, यो सानो एयरपोर्ट होला कोनोराको एयरपोर्ट पनि रहेछ। तपाईँहरू प्लेनमा पनि आउनु सक्नुहुने रहेछ होइन। यो हस्पिटल पनि त्यस्तो ठुल्ठुलो त छैन होला यहाँ। या मेरो आजको यात्राको दोस्रो दिन, हिजै हिँडेको म है। भोलि बिहान चाहिँ हामी डेस्टिनेसनमा पुग्छौँ। म तपाईँलाई बाटो देखाउँदैछु। ट्रान्स क्यानाडा चाहिँ कोरोना कनोरातिर कस्तो छ भन्ने कुराहरू, कस्तो रहेछ भन्ने कुराहरू देखाउँदैछु। भिडियो मार्फत पनि हेर्नुहोला, हजुरहरूले रमाइलो गर्नुहोला।
Please reduce speed.
हेर्नुहोस्, म चाहिँ विनिपेग पसेँ है। सो विनिपेगको बाटो चाहिँ यस्तो छ, अर्को लेन सोरेकै छैन, एउटा लेन चाहिँ गाडी कुदेर कुदेर जाम भएको छ होइन।
Please reduce speed. Please reduce speed.
यो जङ्गलको बाटो सोरिदिएकै छैन रहेछ होइन।
Please reduce speed.
सो म चाहिँ विनिपेग पसेँ अहिले। अब विनिपेग बजार इन्टर हुनु चाहिँ लगभग 38 माइल्स छ, अझै जाँदैछु। ल है, हामी चाहिँ अहिले हाइवे 100मा छौँ, ब्रान्डनतिर जाँदैछौँ। अब ट्रान्स क्यानाडा हाइवेमा एक्जिट लिन्छौँ। सो मेरो बिहानदेखि ब्लग यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. अनि अहिले हाइवे 1बाट चाहिँ म अर्को ब्लग बनाउने छु है। So keep watching, sharing, commenting होइन, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। Thank you so much सबैजनालाई। जय मसीह, नमस्ते, गुड नाइट, गुड मर्निङ।